दर्शकवृन्द नमस्कार। यति बेला हामी यो थापाथली स्थित राम मन्दिर परिसरमा रहेका छौँ र तपाईँले देखिराख्नु भएको छ दृश्य। राम मन्दिर परिसरमा आज काठमाडौँ महानगरपालिकाले त्यहाँ रहेको ट्राफिक प्रहरी प्रभागको कार्यालयलाई यहाँ भत्काउनको लागि भनेर डोजर परिचालन गरेको छ र डोजरको टोलीसहित काठमाडौँ महानगरपालिकाका सुरक्षा प्रतिनिधिहरूको पनि त्यहाँ उपस्थित रहेको हामी देख्न सक्छौँ। राम मन्दिर क्षेत्रको अन्य अनावश्यक स्थानहरूलाई जसले महानगरको मापदण्ड विपरीत यहाँ सञ्चालन गरिराखेका थिए ती भवनहरू भत्काइसकेको छ। तर प्रहरीले उक्त भवन, जुन भवन ट्राफिक प्रहरी प्रभागको भवनलाई चाहिँ भत्काउन नदिने भनेर यहाँ बताइएको छ र प्रहरीसँगै महानगर प्रहरी महानगरका सुरक्षा प्रतिनिधिहरूको यहाँ केही भनाभनको स्थिति पनि सिर्जना भएको छ भने मेयर बालेन शाहले पनि प्रहरी बिटहरू भत्काउने विषय सम्बन्ध अधिकारीहरूसँग कुनै समन्वय नगरेको पनि प्रहरीहरूले जानकारी दिएका छन्। उपत्यका ट्राफिक प्रहरी कार्यालयका डिएसपी सुनिलजङ शाहले यो ठाउँ गुठीबाट 2032 सालमा पाएकोले भत्काउन नमिल्ने, भत्काउन नदिने उहाँले अडान राख्नु भएको छ भने अरू घर टहरा चाहिँ यहाँ भत्किएको हामीले देख्न सक्छौँ। नगर प्रहरी जुन प्रमुख हुनुहुन्थ्यो राजु पाण्डेले मेयर बालेन शाहको आदेश कार्यान्वयन गर्ने भन्दै जबरजस्ती गरेको पनि यहाँ आरोप लागेको छ भने यसअघि नगर प्रहरीले बालुवाटारको प्रहरी बिट पनि 24 घण्टाभित्र खाली गर्न अल्टिमेटम दिइसकेको छ। त्यो 24 घण्टा पनि आजै पुग्दैछ र काठमाडौँ जिल्ला प्रहरी प्रवक्ता एसपी पवन भट्टराईले पनि महानगरले कुनै पनि समन्वय नगरेको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। सम्पदा क्षेत्रमा संरचना बनाएको भन्दै महानगरले त्यहाँ डोजर चलाउन लागेको हो र अहिले त्यहाँ बाक्लो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ। महानगर प्रहरीहरू पनि हामी देख्न सक्छौँ यहाँ ठुलो सङ्ख्यामा रहेका छन् र डोजरले अन्य संरचनाहरू नियमित रूपमा भत्काउन गइराखेको छ। प्रहरी बिट के हुन्छ हामी हेर्न बाँकी रहेको छ। सम्भवतः प्रहरी बिट नभत्केला भन्ने हामीले यहाँबाट आशा गर्न चाहन्छौँ।